महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी त फेरि माझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। रविबारे रासोपा सुरक्षा चुनौती छ भनेर बारम्बार फोन आएपछि लिन गयौँ। पत्रबारे कारागार प्रशासन नै जिम्मेवार भएको आरोप। बादल लाग्यो भन्दैमा फेरि आकाश उग्रदिन भन्ने हुँदैन, बिहान हुन्छ उज्यालो आउँछ। एमाले अध्यक्ष केपी शर्मा ओलीको अझै उस्तै हुङ्कार। देश बनाउने कर्मठ युवाहरू जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने आदेश। यसबारेमा जानकारी। बाली लक्षित ओलीको टिप्पणी, केही व्यक्तिले पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेकै थिए, ओलीले किन लगाउँदैछन् आरोप। रासोपा प्रवक्ताले भने प्रहरीले ममाथि पनि छानबिन गरोस्। सुमरा श्रेष्ठलाई नयाँ यात्राको शुभकामना। दुर्गा प्रसाईले दिए यस्तो चेतावनी। प्रधानमन्त्री कार्की र प्रधान सेनापति बीच सिंहदरबारमा भेटवार्ता, के के विषयमा कुराकानी भए? यत्नदेव साकेमाथि कुलमान घिसिङको प्रतिशोध, ओली देउवा र प्रचण्डहरूले बसालेको गलत थिति नै निरन्तरता दिँदै यसबारेमा पनि जानकारी आजको समाचारमा। आजदेखि शिक्षा मन्त्री महावीर पुन मन्त्रालयमा बस्ने, यस्तो छ उनको कार्य योजना। गृहमन्त्री ओमप्रकाश अर्यालले चाले नयाँ रणनीति, टोपबहादुर रायमाझी दिल्ली बरार कारागारमा स्थानान्तरण। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोक राज सिग्देलबीच भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्ताको क्रममा पछिल्लो सुरक्षा अवस्थाबारे छलफल भएको प्रधानमन्त्रीको कार्यालयका अधिकृतहरूले बताएका छन्। जेनजी प्रदर्शनपछि नयाँ प्रधानमन्त्रीमा चयन प्रक्रियामा सेनापति सिग्देलले समन्वय गरेका थिए। जेनजीको माग अनुसार कार्की प्रधानमन्त्रीमा नियुक्ति भएकी हुन्। प्रधानमन्त्री बनेपछि प्रधान सेनापति सिग्देलसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। के के विषयमा कुराकानी भएका छन् भन्ने कुरा त्यो भने जानकारीमा नआएको सुरक्षा स्रोतले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर रासोपामा रवि लामिछाने जुन 24 गते जेलबाट बाहिर निस्किए त्यसले ठूलो बवण्डर मचाएको छ। 24 भदौमा नक्कु कारागारमा भएको तोडफोड र आगजनीको घटनामा संलग्न भएको आरोप लागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले खण्डन गर्दै सरकारसँग यसको निष्पक्ष छानबिनको माग गरेका छन्। पछिल्लो समयमा उनी आलोचित मात्रै बनेका छैनन्, उनले नै आगो लगाएको समेत आरोप लाग्ने गरेको छ। मंगलबार पार्टीको केन्द्रीय समिति बैठककै दौरान आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आफूलाई बदनाम गर्न योजनाबद्ध तरिकाले भिडियो भाइरल गराइएको दावी गरे। टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियो क्लिपमा आफूले आगजनी रोक्न आह्वान गरेको तर 3 सेकेन्डको क्लिपको आधारमा आगजनीमा संलग्न भएको भन्दै भ्रम फैलाइएको उनको दावी छ। मेरो अपराध चाहिँ मैले रोक्न जानु गलत हो, उनले प्रश्न गर्दै भने। यस घटनापछि समाजको मानसिकताबारे चिन्ता व्यक्त गर्दै उनले मानिसहरूलाई सहयोग गर्न जाँदा पनि दोषी ठानिने डर बढेको तर्क गरेका छन्। उनले छिमेकीको घरमा आगो लाग्दा बचाउन जाँदा या दुर्घटनामा परेकालाई सहयोग गर्दा पनि आफूलाई नै दोषी भन्दै भिडियो बनाइदिन सक्ने खतरा बढेको धारणा व्यक्त गरेका छन्। उनले यस विषयमा साइबर ब्युरोमा निवेदन दिएर छानबिनका लागि आग्रह गरिसकेको बताए। उनले भने प्रहरीमा एसएसपीको नेतृत्वमा यो सबै प्रमाणहरू सङ्कलन गर्ने टिम गठन भएको रहेछ। मैले आफै फोन गरेर भनेको छु, यसको तपाईको छानबिन गरिदिनु पर्यो। झाले यो भिडियो मार्फत आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको र यसले मानसिक तनाव दिएको समेत बताए। यस्तो मान्छे चाहिँ राजनीतिमा नआओस्, जाओस् र त्यही 35 वर्षदेखि लुटिरहेकाहरू नै फेरि आउनु भन्ने यो समाजले चाहन्छ भने भनिदियोस् न। भाइरल भइरहेको भिडियोमा झा कालो टी-सर्ट र सेतो गम्छामा उपस्थित देखिन्छन्। हतारिएको मुद्रामा भाग्दै गरेका उनी बीचमा कसैसँग बोलिरहेको देखिन्छन्। त्यसपछि पछाडि फर्किँदै छोडिदेऊ छोडिदेऊ भनेको सुनिन्छ। त्यही समयमा गेट वरिपरि आगजनी भइरहेको र प्रदर्शनकारीहरूले तोडफोड सुरु गरिसकेको दृश्य स्पष्ट रूपमा देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाको काँधमा अडिएको बताएका छन्। भक्तपुरको गुन्डो स्थित निवासमा भेट्न पुगेका युवा तथा विद्यार्थीलाई सम्बोधन गर्दै उनले नेपाल अरू देशले भिसा समेत नदिने बदनाम स्थितिमा पुगिसकेको बताए। उनले भने, नेपालीलाई अहिले भिसा नदिने भइसके, काम नदिने अवस्था आइसक्यो, नेपाल बदनाम अवस्थामा छ। उनले नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने बनाउनु पर्ने स्पष्ट पारेका छन्। युवाहरूले निराश नभई सक्रिय र सकारात्मक सोचसहित अगाडि बढ्नुपर्नेमा ओलीले जोड दिएका छन्। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ। अहिले कसले जलायो थाहा छैन। देश र इतिहासलाई माया गर्ने मान्छेले पक्कै पनि सिंहदरबार जलाएन, अरू नै कुनै घुसपैठ गर्ने तत्त्वहरूले जलाएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लक्षित गर्दै भने, जो पहिलेदेखि नै भन्दै थिए सिंहदरबार जलाउँछु भनेर, योजनाबद्ध काम हो यो। यस्तो कुरा हामीले बुझ्नुपर्छ। कठिन परिस्थितिमा पनि हरेस नखाई सङ्घर्षमा अगाडि बढ्न र बाहिरी हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्वक राष्ट्रिय हितमा अडिग रहन उनले आफ्ना नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति दिएका थिए भन्दै ओलीले उनैतर्फ यो आरोपलाई इङ्गित गरिराखेका छन्। साथै नेपाल कम्युनिस्ट पार्टीका एमाले अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने कर्मठ युवाहरू जिम्मेवार रूपमा प्रस्तुत हुने दावी गरे। ओलीले भने, हामीले समाजलाई सुसंस्कृति, सभ्य र विकसित बनाउन लाग्नुपर्छ। असभ्य र गैर जिम्मेवार हुनु हुँदैन। देश र समाजप्रतिको कर्तव्य बुझेर युवाहरूले काम गर्नुपर्छ। युवाहरू हावामा कुद्न हुँदैन। उनले जेनजी प्रदर्शनका क्रममा देशले ठूलो क्षति बेहोर्नु पर्नेकोमा चिन्ता व्यक्त गर्दै नेपाल र नेपालीलाई माया गर्नेले त्यसरी आगजनी, तोडफोड र लुटपाट गर्न नसक्ने भन्दै आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी राजवादी अभियन्ता दुर्गा प्रसाई मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेर ऊर्जा मन्त्री कुलमान घिसिङमाथि खनिएका छन्। प्रसाईले कुलमानकै कारण नेपालमा अमेरिकी सहायता परियोजना एमसीसी आएको र अब अमेरिकी सेना नै आउने दावी गरेका छन्। कुलमान घिसिङलाई तपाई भगवान मान्नुहुन्छ नि, एमसीसी र एमसीए नेपाल ल्याउने नै कुलमान घिसिङ हुन्। पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले दावी गर्दै भने, एमसीसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने कुलमान घिसिङ स्वर्णिम वाग्लेहरू हुन्। अब एमसीए नेपाल भन्दै अमेरिकी सेना भित्राउने कुलमानहरू भन्दै उनले अगाडि भने, अब छिट्टै अमेरिकन सेना आउँदैछ, यो देशलाई रणमैदान गराउने गरी तयारी थालेको समेत उनले आरोप लगाउने गरेका छन्। के सरकार के साँच्चीकै अमेरिकी सेना अब नेपालमा आउँछ त दुर्गा प्रसाईले भने जस्तो यो भने सोच्न बाध्य पर्ने एउटा विषय बनेको छ। साथै उता भने अकुत रकम भेटिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएका भनिएका रकममाथि अनुसन्धान अगाडि बढाउने यो सरकारको राम्रो काम हो, यसको प्रशंसा गर्नुपर्छ। तर यसरी अनुसन्धान गर्दा अरूलाई छोड्ने काम चाहिँ यो सरकारले कदापि राम्रो गरेको छैन। घर आगलागी हुँदा जसरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा रकम भेटिएको थियो, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घर आगलागी हुँदा पनि रकम भेटिएको थियो। कति भन्ने कुरा भने खरानी भएका कारण यकिन गर्न नसकिने अवस्था थियो। तर एकै दिन एकै प्रकारको घटनामा प्रचण्डलाई छुट दिने र अरूलाई सम्पत्ति शुद्धिकरणको टोली पठाउने कार्य सुशीला कार्कीको सरकारलाई गम्भीर प्रश्न बनाएको छ। कुनै बेला यो जेनजीको आन्दोलन सफल बनाइयो भन्ने प्रचण्डको घरमा सम्पत्ति शुद्धिकरण विभाग नजानु भनेको साँच्चैकै अचम्मको कुरा हो। कुनै बेला संविधान अनुसार प्रधानमन्त्री बन्नुपर्छ भन्ने व्यक्ति, जे हुनुपर्छ संविधान अनुसार नै हुनुपर्छ भन्ने व्यक्ति, संविधानको परिपालना गराउन उच्चतम तहमा पुगेको व्यक्ति नै अहिले संविधान विपरीत देशमा प्रधानमन्त्री बन्नु भएको छ। अर्को कुरा, जुन आन्दोलनले अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो, त्यो आन्दोलन विपरीत पनि उनी प्रधानमन्त्री नियुक्ति भएको कुरा स्पष्ट भइसकेको छ। कारण जेनजीको आन्दोलनमा घुसपैठ भएको र ओरिजिनल जेनजीलाई गुमगाममा बनाइदिन नक्कली जेनजीको अगुवाईमा यो सरकार बनेको पनि छर्लङ्ग भइसकेको छ। सुशीला कार्कीको सरकार बने लगतै शङ्कास्पद व्यक्तिहरूबाट शुभकामना प्राप्त हुनु र सरकार बनाउन सैनिकले जसलाई वार्तामा बोलाएको थियो उनीहरूबाटै गम्भीर आपत्ति आउनु पनि यो सरकारमाथि प्रश्न उठाउन सकिने धेरै आधारहरू तय भएका छन्। अहिले पनि यो सरकारले प्रचण्डको घरमा अनुसन्धान नगर्ने रणनीति लिएको छ, त्यो पनि शङ्कास्पद रहेको भन्न सकिन्छ। पारिवारिक दृष्टिकोणले हेर्दा नेपालका पारिवारिक नातावाद कृपावादमा एक नम्बरमा आउने प्रचण्डको घरमा अनुसन्धान नहुनु अहिलेको सरकारलाई उठाउन सकिने यो गम्भीर प्रश्न समेत बनेको छ। र सुशीला कार्कीले किन यसो गर्दैछिन् भन्ने पनि धेरैलाई चासोको विषय समेत बनिराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको 4 वर्षे कार्यकाल 2082 मङ्सिरमा सकिँदैछ। पार्टी विधान अनुसार नियमित महाधिवेशन आगामी मङ्सिरमा गर्नुपर्छ, तर केन्द्रीय कार्यसमिति बैठकले बहुमतले एक वर्ष कार्यसमितिको म्याद थप्न सक्ने पनि विधान त व्यवस्था छ। तर महामन्त्री गगन थापाले गत शुक्रबार बसेको कार्य सम्पादन समिति बैठकमा विषम परिस्थितिलाई चिर्न भन्दै विशेष महाधिवेशनको प्रस्ताव राखे। त्यहाँ थापाले भने, विधानले केन्द्रीय कार्यसमितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउने विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने व्यवस्था गरेको छ। अहिलेको विशेष परिस्थितिमा पार्टीको केन्द्रीय कार्य समितिले नै आवश्यक निर्णय गरेर तत्काल विशेष महाधिवेशन गरौँ र नयाँ नेतृत्व चयन गरौँ। नियमित महाधिवेशन गर्नुपर्ने वा त्यसको तयारी गरिरहेको पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मा थापाको प्रस्तावमा समर्थन जनाएका छन्।